अब अहिले मेरो पर्सनल कुरो हो कि त्यो राजनीतिक विषयमा?
अहिलेको चाहिँ पर्सनल भन्नुहोस्, पर्सनल।
ए पर्सनल, अब पर्सनल भन्नाले चाहिँ अहिले म एउटा घरको आफ्नो नमस्कार छ है, हजुरले अब मलाई प्रश्न गरिहाल्नुभयो। अब म यसरी जहाँ जाँदै मन्जु खोलामा मलाई भेटेर उहाँले रोक्नुभयो। म त खासमा त सिलगढी गएको मान्छे हो र त्यसले गर्दा चाहिँ अब उहाँले मलाई के अरे पर्सनल कुरोमा सोद्धाखेरि चाहिँ अब त्यसको के जवाब दिनु है। म त अब अहिले घरमा हुनु त म मेरो एकदम घरभित्रै मेरो घर वरिपरि नै मेरो एकदम बिजी छु म। अब अलिअलि चटकचिटिक यसो प्लास्टरहरू पनि गरिहाल्छु घरको कामहरू हो। यसले गर्दाखेरि बल्ल बल्ल सकेँ र म अझै नसकी राम्रो कम्प्लिट नभइकन मैले त्यो गरेर म एउटा काम लिएर चाहिँ म सिलगढी आज जाँदैछु। र अरू कुरो त मेरो ठिकै छ भनौँ, अहिलेसम्म भगवान्को देवी देवताको कृपाले गर्दाखेरि म अहिलेसम्म चाहिँ स्वास्थ्य ठिकै छ, राम्रै छु भनौँ।
अच्छा हजुर, अब सङ्गीत क्षेत्रमा पनि पहिला एकदमै व्यापक रूपले गरिरहनु भएको थियो है, बाँसुरी वादक पनि हुनुहुन्छ तपाईँले, अर्को भाइलन पनि तपाईँ भाइलनिस्ट पनि हुनुहुन्छ है।
हजुर,
अन्त यो क्षेत्रलाई अहिले कस्तो प्रकारले चलाइरहनु भएको छ या किन या त के छ, कसो छ?
यसलाई अहिले म यो 2-4 साल भयो मलाई स्थगित राखेको यसलाई।
अच्छा,
किनभने एउटा मान्छेको लागि एउटा मजबुरी हुन्छ, एउटा बाध्यता हुन्छ। अब मेरो एउटा अब मेरो जन्मदिने आमा त धेरै अगाडि भयो, बितिहाल्यो, 30 वर्ष क्रस गरिसक्यो मेरो आमा बितेर जानुभएको। 30 वर्ष धेरै 30-35 वर्ष भइसक्यो। मेरो बाबा पनि 3-4 वर्ष भयो बितेर जानुभएको। बाबा जिउँदो हुन्जेल चाहिँ बाबालाई स्याहार सुधार पनि गरेँ, बिमार हस्पिटलतिर गरेँ। तर अब उहाँलाई बचाउनु लागि कोसिस थियो मेरो, तर अब उहाँको दिन त्यति नै थियो। र अब बाबा हुँदाखेरि जिउँदाखेरि चाहिँ मैले त्यति बेला चाहिँ एकदम सङ्गीतमा मैले जब मेरो बाबा चाहिँ स्वास्थ्य एकदमै राम्रो थियो, त्यति बेला एकदम राम्रो थियो, स्वास्थ्य एकदम बलियो थियो। मेरो बाबा पनि जहाँ जाँदा पनि कुनै एउटा रोगटोक बिमार भन्ने कुरो त्यस्तो केही थिएन। त्यो कन्डिसनमा त्यो बाबाको त्यस्तो स्वास्थ्य सुस्वास्थ्यमा चाहिँ म यसरी मलाई मनोरञ्जन गर्नु, प्रोग्रामहरू गर्नु, साथीभाइसित बसेर म्युजिकल प्रोग्रामहरू गर्नु, यताउता जानु मलाई एकदम फ्रिडम थियो। जब मेरो आफ्टर डेथ मेरो बाबा चाहिँ जब बितेर जानुभयो, बितेर गइसकेपछि चाहिँ अब मलाई घरको समस्या, मेरो एउटा बाध्यता, जिम्मेवारी, एउटा रेस्पोन्सिबिलिटी भनौँ है, एउटा कन्सट्यान्ट पनि भन्छ, एउटा बाध्यता होइन कि कसो भन्छ अङ्ग्रेजीमा त अब कन्सट्यान्ट नै भन्छ बाध्यतालाई।
जिम्मेवारी।
त्यो बाध्यता र मेरो एउटा रेस्पोन्सिबिलिटीले चाहिँ गर्दा चाहिँ म घरमा बाबाको जुन एउटा जुन रेस्पोन्सिबिलिटी थियो त्यो जिम्मेवारी चाहिँ, त्यो रेस्पोन्सिबिलिटी चाहिँ मैले चाहिँ निभाउनु पर्यो। किनभने अब गाउँ त्यत्रो बिघ्न छ, वरिपरि अब मारो पर्छ, बिहा कार्य पर्छ, एउटा सानो न्वारानदेखि लिएर भात खुवाइदेखि लिएर सबै हामी यो मेरो बाबाले गर्ने कुरो, त्यो जिम्मेवारी चाहिँ मलाई आइसकेपछि चाहिँ मलाई एउटा सङ्गीतको उतापट्टि छुने, मलाई सङ्गीतलाई चाहिँ मैले अलिकति पर राखेर चाहिँ मेरो आफ्नो जुन बाबाले निभाउने कुरो जुन जिम्मेवारी थियो त्यो चाहिँ मैले अब गर्नु परेको छ। र अब गाउँ समाज इष्टमित्रदेखि लिएर साथीभाइ अब केही नै गाउँमा के भयो भने त्यहाँ पुग्नै पर्छ, नपुगिदिउँ भने मन दुखाउँछ हो, म नपुगिदिउँ भने मन दुखाउँछ। कसैले केटी बिहे गरेर ल्याउँछ त्यहाँ बोलाउँछ, पुग्नै पर्यो। टिका लगाइदियो भन्छ त्यहाँ पुग्नै पर्यो। कोही बिहा कार्य भन्छ जानै पर्यो, मरो कार्य भन्छ त्यो साथीभाइ वरिपरि सिङबली डाँडा गाउँ गरी गाउँ कता कता आफ्नो मान्छेहरू छ, जता जता छ साथीभाइहरू जता जता छ त्यहाँ बोलाएको ठाउँमा इन्भाइट गरेको ठाउँमा पुग्नै पर्छ हो, ढिलो छिटो भए पनि पुग्नै पर्छ। र यस्तो बाध्यताले गर्दाखेरि चाहिँ मैले अलिकति सङ्गीतलाई चाहिँ अलिकति पर राखेको छु। र पनि मेरो सङ्गीतलाई पर राखे तापनि तर मेरो आत्मा र मेरो दिलले चाहिँ मानेको छैन, मेरो हृदयले मानेको छैन। किनभने म पहिल्यैदेखिको म स्कुल पढ्दाखेरिको टाइमदेखिको नि मैले सङ्गीतमा एकदमै रुचि भएको मान्छे नि हो। यहाँ सौरेनीमा अशोक सर हुनुहुन्थ्यो, उहाँले मलाई भायोलिन सिकाउनु भएको हो, उहाँ गुरु हुनुहुन्थ्यो, उहाँले मलाई सिकाइराखेर उहाँ पछिबाट उहाँ पनि बितेर जानुभयो हो। उहाँको चेलाहरू त हामी हो, तर हामी त जीवितै छौँ र सिकेको कुरो त भुल्नु त भुल्दैन। र सङ्गीतलाई केही समयको लागि पर राखेको मात्रै हो, तर मेरो आत्मा र दिलले चाहिँ त्योलाई चाहिँ म पर राख्नु चाहन्न। मेरो बाध्यता, मेरो काम कुरोले गर्दा चाहिँ अलिकति पर राखेको मात्रै हो, तर मेरो मनमै छ। समय पाएँ भने म त्यो बाजागाजा लिएर, म त्यो इन्स्ट्रुमेन्ट लिएर मलाई इच्छा पऱ्यो भने मेरो पार्ट टाइममा म त्यसलाई आफ्नो ध्यान पनि गर्नु सक्छु, त्यसलाई बजाउनु ध्यान गर्नु केही समय लिएर मैले त्यसलाई बजाउनु गाउनु त्यसलाई मेरो त्यो पनि सक्छु।
फेरि पहिलाको जस्तो गर्नु सक्नु
तर पार्ट टाइम पहिला जस्तो चाहिँ एकदम 100%मा 80% जस्तो फ्री चाहिँ मलाई अहिले चाहिँ हुँदैन, मेरो त्यस्तो छैन अहिले।
छैन।